गठबन्धन नगर्ने घोषणा गरेका काँग्रेस एमाले बीच स्थानीय तहको उपनिर्वाचनमा दुई जिसस प्रमुख र एक पालिकामा तालमेल भएको छ। एक्लै एक्लै चुनाव लड्ने घोषणा गरेका संसदका दुई ठूला दलले दुई जिसस प्रमुख र एक पालिकामा सहकार्य गरेका छन्। ओखलढुङ्गा जिससमा एमाले उम्मेदवारी नदिएपछि काङ्ग्रेसका टेकराज भट्टराई निर्विरोध भइसकेका छन्। रुकुम पूर्वको पुथा उत्तरगंगामा एमाले जिल्ला उपसचिव केशर कुमारी तुलाचन काङ्ग्रेसको रुख चिन्ह लिएर उम्मेद्वार बनेकी छन्। यसअघि यहाँ माओवादीले जितेको थियो। यहाँ माओवादी विरुद्ध काँग्रेस एमालेको तालमेल भएको हो। रुकुम पूर्व स्थित काँग्रेस एमालेको राजनैतिक संयन्त्रबीच तुलाचनले काङ्ग्रेसको रुख चिन्हबाट चुनाव लड्ने र वडा नम्बर 2 को वडाध्यक्षमा एमाले उम्मेद्वार जीवन रोकालाई काङ्ग्रेसले सघाउने गरी स्थानीय तालमेल भएको हो। त्यस्तै कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा एमाले काङ्ग्रेसलाई सघाउने भएको छ। काङ्ग्रेसले टीका चौधरीलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसले निर्वाचनमा तालमेल नगरेको दावी गरेको छ। यद्यपि अघोषित तालमेल देखिएको छ। ओखलढुङ्गामा काङ्ग्रेसको एकल बहुमत पुग्ने अवस्था भए पनि एमाले सहयोग गरेको छ। मुख्य प्रतिस्पर्धी दावी गर्ने दलले चुनाव चिन्ह समेत अर्काको लिनुले झुटो बोल्नु नै राजनीति हो भन्ने भाष्य बनाएको जस्तो देखिएको राजनीतिका जानकारहरूको तर्क छ। स्थानीय तहको 16 मङ्सिरमा हुने उपनिर्वाचनका लागि आइतबार मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार स्थानीय तहको रिक्त 44 पदका लागि 410 जनाको उम्मेदवारी दर्ता भएको छ। स्थानीय तहमा विभिन्न कारणले रिक्त जिल्ला समन्वय समिति प्रमुख 2, नगरपालिकाका मेयर र उपमेयर 1-1, गाउँपालिका अध्यक्ष 2, गाउँपालिकाको उपाध्यक्ष 4 र 34 वडाध्यक्ष गरी 44 पदमा निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार जिल्ला समन्वय समिति प्रमुखमा 3, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिका प्रमुख र उपप्रमुखका लागि 84 र वडाध्यक्षका लागि 323 जनाको उम्मेदवारी परेको छ। त्यसो त ठूला दल मात्र होइन, माओवादी, एकीकृत समाजवादी र जसपाले आगामी 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि कीर्तिपुरमा सहकार्य गरेका छन्। माओवादीका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई एकीकृत समाजवादी र जसपाले समर्थन गरेका छन्। कीर्तिपुरको मेयरमा समर्थन गरेको एकीकृत समाजवादीलाई काठमाडौँ वडा नम्बर 16 को वडाध्यक्षमा माओवादीले समर्थन गरेको छ। काठमाडौँ 16मा एकीकृत समाजवादीका मिनबहादुर मानन्दर उम्मेद्वार छन्। निर्वाचनमा अर्काको निर्वाचन चिन्हमा मतदान गर्नु गलत हुने भन्दै गठबन्धन नगर्ने घोषणा नै गरेका दलहरूबीचमा सहकार्य देखिएको छ। नीति सिद्धान्त भन्दा पनि राजनैतिक लाभहानि हेर्ने दलहरूका कारण घोषित नीतिले काम नगरेको रूपमा यसलाई राजनीतिका जानकारहरूले अर्थ्याएका छन्।